Hi everyone, welcome back to another new video. Mapping नेपालको अर्को एउटा नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। तपाईँलाई म आज स्पेसल एउटा फुड फेस्टिभलमा लिएर जाँदैछु। काठमाडौँ र काठमाडौँ वरिपरि यस्ता फुड फेस्टिभलहरू धेरै नै भइरहेका छन् र त्यसै अन्तर्गत काठमाडौँ महानगरपालिकाले आयोजना गरेको एउटा फुड फेस्टिभलमा तपाईँलाई लिएर जाँदैछु। यो फुड फेस्टिभल चाहिँ काठमाडौँ महानगरपालिकाले आयोजना गरेको हो र काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्र पर्ने व्यवसाय गर्ने मान्छेहरूको लागि विशेष तालिम दिने गरेको छ। तालिम लिइसके पछाडि उहाँहरूले सिकेको कुरा चाहिँ फेस्टिभलको माध्यमबाट जनतासम्म पुग्ने एउटा बाटो खोलिदिएको छ महानगरपालिकाले। यसै अन्तर्गत धेरैवटा कार्यक्रमहरू महानगरपालिकाले सञ्चालन गर्दै आइरहेको छ। स्वच्छ खाना उत्कृष्ट व्यापार सोच राखेर थालिएको तालिममा खाद्य सेवामा अत्यधिक प्रयोग हुने खानेकुरासँग सम्बन्धित क्षेत्रलाई छान्ने गरिएको छ। यसको पहिलो संस्करणमा साना तथा मध्यम भोजनालयका 300 जना सञ्चालकलाई तालिम दिइएको थियो। त्यस्तै दोस्रो संस्करणमा दसैँ लक्षित खानेकुरा, मासुजन्य खाद्यवस्तुका उत्पादन तथा विक्रेता 321 जना व्यवसायीलाई तालिम दिएको थियो। त्यस्तै दसैँ लगत्तै आउने तिहारमा धेरै खपत हुने मिठाईजन्य खाद्यवस्तुको स्वच्छताका लागि तेस्रो संस्करणको तालिम पनि दिएको थियो। यसका लागि 211 जनालाई बोलाइएकोमा 162 जना सहभागी हुनुभएको थियो। त्यस्तै गरी चौथो संस्करणमा होटल, क्याटरिङ, ब्याङ्क्वेट सेवाका व्यवसायका लागि तालिम आयोजना गरिएको थियो। तालिममा जम्मा जम्मी 366 जना सहभागी हुनुभएको थियो। यस मेलामा काठमाडौँ उपत्यकाभित्र मात्रै नभएर काठमाडौँ उपत्यकाभन्दा बाहिर बसेर पनि स्थानीय परिकारलाई प्रवर्धन गर्ने उद्देश्यले काम गरिराख्नुभएका मानिसहरूलाई पनि बोलाउनु भएको थियो उहाँहरूले। र त्यस अन्तर्गत हामीले कान्छीको किचनकी कान्छी आमालाई पनि भेट्न अवसर पायौँ र उहाँले बनाएको मिठो खानेकुरा पनि हामीले चाख्ने मौका पायौँ। परम्परागत रूपमा खाइने खानेकुराको कुरो गर्नुपर्दाखेरि नेवार समुदायमा खाइने खाद्य परिकार धार्मिक, सांस्कृतिक पर्व तथा ऋतु र व्यक्तिको स्वास्थ्य अनुकूलका हुन्छन्। कुनै एक अनाजबाट धेरै परिकार बनाउनु नेवारी खाद्य संस्कृतिको अर्को विशेषता पनि हो। यस्तै सन्तुलित आहार खाद्य परिकारको अभिन्न अङ्ग हो। खाद्य संस्कृति अनेक आयामको प्रदर्शन र प्रचलित स्वादको प्रवर्धनका लागि तालिमसँगै परम्परागत खाद्य मेलाको आयोजना गरिएको हो र यसबाट काठमाडौँ उपत्यकाभित्र बस्ने र नेवार समुदायभन्दा बाहिरका मान्छेलाई पनि आकर्षण गर्न खोजिएको देखिन्छ। यसरी काठमाडौँ महानगरपालिकाले आफै र स्थानीय निकायसँग मिलेर विभिन्न फुड फेस्टिभल तथा सांस्कृतिक कार्यक्रमहरूको आयोजना गर्ने गरेको छ। यस्तै गरी काठमाडौँको हाँडीगाउँमा पनि महानगरपालिकाकै पहलमा हरेक शनिबार रोड फेस्टिभल लाग्छ र रोड फेस्टिभलमा तपाईँले गएर स्थानीय कल्चर तथा खानेकुराहरू खान सकिन्छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला र यहाँको चाहिँ भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने त्यो पनि कमेन्ट गर्नुहोला, ताकि त्यहाँ गएर भिडियो बनाउन सकौँ। तपाईँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद।